Audio Jungle.
यहाँ सबैमा नमस्कार, अभिवादन। आजको यस कार्यक्रममा मलाई वादी समुदायको बालबालिकाहरुको बिद्यालयमा निरन्तरता तथा शिक्षामा गुणस्तरीयताको लागि स्थानीय सरकार र सरकार राख्ने निकायको भूमिका विषयक यो कार्यपत्र प्रस्तुत गर्ने जुन मलाई जिम्मा दिनुभएको छ, यसको लागि म संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैसँग यो कार्यपत्र छ, त्यसकारण म धेरै लामो कुराहरू गर्न चाहन्न, केही छोटो कुराहरू र यसमा भएका केही बुँदागत रूपमा केही कुराहरू राख्न अनुमति चाहन्छु। वादी समुदाय एउटा गौरवमय इतिहास बोकेको समुदाय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। यसको इतिहासमा हामी हेऱ्यौँ भने वादी समुदाय सिपकलाको धनी, विभिन्न किसिमका सङ्गीतका साधनहरू बनाउने, यसलाई प्रयोग गर्ने, बिक्री गर्ने र विभिन्न चाडपर्व लगायत महोत्सवहरूमा नाचेर शुभ मुहूर्त निकाल्ने एउटा समुदायको रूपमा चिनिन्थ्यो। तर कालान्तरमा गएर तत्कालीन राजा रजौटाहरू र तत्कालीन शासकहरूको कारणले केही वादी महिलाहरू, त्यो पनि अविवाहित वादी महिलाहरू यौन शोषणमा परेको कारणले गर्दा वादी समुदायलाई समाजमा हेर्ने दृष्टिकोण एउटा विभेदपूर्ण, एउटा लान्छना भेदभावको दृष्टिकोणले अहिले पनि हेर्ने गरेको पाइन्छ। यद्यपि यो धेरै परिवर्तन भइसकेको छ र हामीले गरेको अध्ययनमा केही मात्रामा कहीँ छुटपुट रूपमा भए तापनि समाजलाई अहिले पनि वादी समुदायलाई हेर्ने दृष्टिकोण त्यो परम्परागतदेखि त्यही नै चलिरहेको छ, जुन कुरा समाजको लागि एउटा विडम्बना हो। स्वयं समुदाय त पीडित छ र समुदायमा पनि यसले नकारात्मक प्रभाव पारेको कुराहरू हामी पाउँछौँ। वादी समुदायले वाद्यवादनका साधनहरू बनाउने, प्रयोग गर्ने र यसलाई बिक्री वितरण गर्ने भएकै कारणले वाद्यवादन शब्दबाट वादी समुदायको नामाकरण भएको कुरा हामी पाउँछौँ। यसको विशेष किसिमका शिल्पकलाहरू थिए, विभिन्न किसिमका आफ्नै किसिमका मौलिक गीतहरू, मौलिक बाजाहरू यसका थिए। तर त्यो कुरालाई अहिले ओझेलमा परेको छ र समुदायमा एउटा पछाडि पारिएर विभिन्न अवसरबाट वञ्चित भएर यो समुदाय समाजमा एउटा निरीहको रूपमा रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। वादी समुदायलाई हेर्ने दृष्टिकोणमा सर्वप्रथम वादी समुदायको नाम लिँदाखेरि त्यसको यौन शोषणसँग सम्बन्धित भएर मान्छेले यसलाई चाहिँ उच्चारण गरेको पाउँछौँ हामी समाजमा, जसले प्रत्यक्ष रूपमा वादी समुदायलाई लान्छना भेदभाव भएको कुराहरू पाउँछौँ। यद्यपि 2007 सालभन्दा अगाडि वादी समुदायमा कुनै किसिमको त्यस्तो यौन शोषण अथवा यौन पेसा थिएन र 2007 सालपछि 2050 सालसम्म हामी हेऱ्यौँ भने केही परिवारहरूले त्यो यौन शोषणमा परेर बाध्यात्मक रूपमा केही महिलाहरू चाहिँ यौन शोषणमा परेर यौन पेसा गरेको कुरा त्यो इतिहास हामीले स्वीकार्छौँ र त्यो किसिमको अवस्था थियो र पछि गएर त्यो बिस्तारै बिस्तारै नियन्त्रणमा आयो र अहिले पनि केही हदसम्म लुकीछिपी होइन विभिन्न ठाउँहरूमा, विशेष गरी बाँके बर्दिया जिल्लाका विभिन्न ठाउँहरूमा, कैलाली जिल्लाहरूमा अहिले पनि लुकीछिपी गर्ने गरेको छ र त्यो त्यसरी लुकीछिपी गर्ने परिवारहरू नेपालमा मात्र सीमित नभएर भारतसम्म गएर होइन भारतका विभिन्न ठाउँहरूमा गएर त्यहाँ चाहिँ एउटा त्यहाँको वेश्यालयहरूमा रहेर अथवा होटलमा रहेर गर्ने गरेको कुरा छ। त्यो यथार्थ छ र वादी समुदायले त्यसलाई स्वीकार्नुपर्छ र त्यसले चाहिँ एउटा चुनौती समाजलाई दिइरहेको छ, किनकि फेरि पनि वादी समुदायमा त्यस किसिमको पेसा बढ्दै जाने हो कि भन्ने किसिमको एउटा चुनौती हामी वादी समुदाय लगायत समग्र सरोकार राख्ने व्यक्ति, संस्था, परिवार, समाज सबैको लागि एउटा चुनौतीको विषय छ। शिक्षा क्षेत्रलाई हामी हेऱ्यौँ, हाम्रो अध्ययनले देखायो भने देशभरिको शिक्षाको अवस्था हेऱ्यौँ भने निरीक्षक 16% हामीले पाएका छौँ, साक्षर 25% पाएका छौँ, सामान्य लेखपढ गरेको 41% छ र माध्यमिक तह 15%ले पास गरेका छन् भने सोभन्दा माथि चाहिँ केवल 3%। र यो तथ्याङ्क समग्र जनसङ्ख्यामा नलिएर अध्ययन गर्ने उमेर समूहमा भएको प्रतिशत हो र अहिले पनि हेर्दाखेरि केवल 3% मात्र वादी समुदाय, त्यो पनि पढ्ने उमेर भएको उमेरमा यसरी औँलामा गन्ने व्यक्तिहरू मात्रै उच्च शिक्षा हासिल गर्ने पाएका छन्, जसलाई हामी हेऱ्यौँ भने देशको जुन तथ्याङ्क छ त्योभन्दा एकदमै न्यून रहेको कुराहरू हामी पाउँछौँ। र कोहलपुर र बैजनाथ गाउँपालिकामा हामी हेऱ्यौँ भने यहाँ थोरै जनसङ्ख्या छ र थोरै जनसङ्ख्याहरूमध्येमा कोहलपुरका विभिन्न सरकारी विद्यालयहरूमा होइन प्रावि, निमावि र मावि गरेर त्यहाँ छात्र 14 जना।
छात्रा 29 जना गरी 43 जना पढिरहेका छन् भने 9 जना छात्र छात्रा अहिले पनि स्कुलबाट बाहिर ड्रप आउट छन्। त्यसै गरी बैजनाथ गाउँपालिकामा हामी हेऱ्यौँ भने त्यहाँ भएका 4वटा विद्यालयहरूमा 15 जना छात्र र 26 जना छात्रा गरी 41 जना बादी बालबालिकाहरू पढिरहेको छन् भने 5 जना अहिले पनि विद्यालयबाट बाहिर छन्, विभिन्न कारणले गर्दा उनीहरू पढेका छैनन्। यसरी हेर्दाखेरि यो दुईटा गाउँपालिकामा 84 जना बालबालिकाहरूले अध्ययन गरिरहेका छन्। सङ्ख्यात्मक रूपमा हेर्दाखेरि जनसङ्ख्याको आधारमा हेर्दा यो धेरै हो, तर विडम्बना चाहिँ 14 जना बालबालिका अहिले पनि स्कुलभन्दा बाहिर छन् र त्यो स्कुलभन्दा बाहिर भएको जनसङ्ख्या भोलि गएर विभिन्न किसिमको कुलत लगायत विभिन्न कुराहरूमा पर्न सक्ने सम्भावना देखिरहेको छ, जसले गर्दा समुदायमा ठुलो त्यसले असर पार्न सक्छ। त्यसकारण ती स्कुलबाट बाहिर भएका अथवा स्कुल भर्ना नभएकाहरूलाई पनि हामीले महत्त्व दिनुपर्ने र तिनीहरूलाई पनि कसरी फेरि विद्यालयमा भर्ना गर्न सकिन्छ त्यो कुरालाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आर्थिक भूमिको अवस्था हेऱ्यो भने अहिले पनि बादीहरू 43% बादीहरूमा कुनै किसिमको भूमि छैन र 57% बादीहरूमा ऐलानी तथा श्रेष्ठ भएको जमिन हामी पाउँछौँ।
सम्पूर्णलाई म हृदयदेखि नमस्कार पनि भन्न चाहेँ र विशेष गरी त म भन्न चाहेँ कि म चाहिँ 2061 सालमा बिहे गरेर पन्जाबको भारतमा बस्थेँ। तिनवटा बालबच्चाहरू उहीँ जन्मेका हुन् र आफ्नै ढ्यारी मजुरी गरेर हामीले त्यहाँ खायौँ। बाँकेमा म बस्न लागेको हो र हामीलाई कुनै पनि सेवा सुविधा नगरबाट वडाबाट मैले अहिलेसम्म सियो पनि लिएको छैन। अरूले लिनुभयो होला, लिएको छैन। र म एउटै उम्मिद राख्छु कि मलाई दाल चामल दिनुहोस्, म साँझ बिहान भात पकाएर खान्छु पनि म भन्न चाहदिनँ, किन हामी कमाएर खान सक्छौँ। र विशेष गरी म भन्न चाहेँ शिक्षाको क्षेत्रमा पनि केही कुराहरू वडा अध्यक्षज्यूले हामीलाई हेर्नुपर्नेछ। र विशेष गरी त हामीले अहिले वादी महिलाहरू अहिले करुणा महिला समूह गठन गरेका छौँ। 12 र 13 को महिलाहरूले बचत गर्ने हामीले त्यस बानी लगाएका छौँ 74 सालदेखि। र सरले 50,000 रुपियाँ हामीलाई घुम्टी कोष राखिदिनु भएको थियो र केही अहिले चाहिँ हाम्रो कोषमा चाहिँ 3-4 लाख होला। र हामीले हाम्रो जातिको सामुदायिकको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई केही समस्या पऱ्यो भने हामीले त्यसबाट लगानी गर्छौँ र हामीले त्यही काम गरिरहेका छौँ। र म आशा राख्छु कि हजुरहरूले निश्चय पनि हाम्रो त्यो कोषलाई बढाइदिने आशा म राख्दछु, बढाउनु हुनेछ भन्ने, नगरबाट होस् चाहे वडाबाट बढाइदिनु हुनेछ। र हामीले अहिले अस्ति भर्खर क्यान्सर भएको 13 को एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई औषधि उपचारको लागि हामीले कहीँ गएर पैसा त्यति होइन हात फैलाउनु परेन। अहिले 50,000 चाहिँ उहाँलाई हामीले दियौँ। त्यस्तै 40-50 हजार, 40-50 हजार रुपियाँ हामीले लगानी गरेर हामीले आफ्नो केही आय स्रोतहरू चलाएका छौँ। र त्यसमा थप अलिकति हामीलाई आय स्रोतहरू थपिदिएको भए र हामीले अझै पनि केही काम गर्न सक्थ्यौँ कि हाम्रो एउटा कामको सिलसिलामा होस्, चाहे हाम्रो बाख्रा पालन, गाई पालन होइन, भैँसी पालन, त्यस संस्थाबाट नै हामीले केही गर्न सकौँ र सक्छौँ। र उहाँले त्यस संस्थालाई, हाम्रो त्यो समूहलाई उहाँले हेरिदिनु हुनेछ। र अरू केही हाम्रो जातिहरूले बारेमा मैले त्यस्तो देखिनँ कि सिपहरू उहाँहरूले सिक्ने चासो देखिनँ महिला दिदीबहिनीहरूमा। र सिप त उहाँहरूले गर्नुहुन्न र केही व्यवसायहरू हाम्रो लागि गरिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ।
प्रत्यक्ष उहाँहरूको समस्या देखेको छु र अहिले त्यही वडाको शिक्षक भइरहँदाखेरि विद्यालयमा विद्यार्थी इनरोल गर्दाखेरि, भर्ना हुँदाखेरि पनि जन्मदर्ता आवश्यक हुने शिक्षा नियमावलीले गरेको प्रावधान अनुसार पनि कतिपय बालबालिकाहरूको त्यो जन्मदर्ताकै कारणले गर्दाखेरि पनि उनीहरू विद्यालयमा इनरोल हुन नसकिरहेको अवस्था छ। प्लस विद्यालय छोड्ने दर चाहिँ बढी छ। 1 देखि 5 कक्षासम्म चाहिँ उनीहरू रेगुलर नै आइरहेको जस्तो देखिन्छ। जब उमेर बढ्दै जान्छ उनीहरूको अनि विद्यालय छोड्ने, 2-4 महिना चाहिँ अब्सेन्ट हुने, फेरि त्यसपछि विद्यालय आउने, त्यो किसिमको अनियमितता चाहिँ देखिएको छ। प्लस सानो उमेरदेखि उनीहरू चाहिँ स्मोकिङ गर्ने होइन, ड्रग अब्युजहरूमा चाहिँ लागिरहेको पनि हामीले गाउँमा देखिरहेका छौँ। अब त्यसको समाधानको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई अब अनियमित हुने जुन क्रियाकलाप छ बढिरहेको, त्यसको लागि गार्जन्सहरूसित बारम्बार भेट गरिराख्नुपर्ने अवस्था देखिन्छ। प्लस समुदायमा अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने र अभिभावकलाई पनि अभिभावक शिक्षा प्रदान गर्दाखेरि त्यो अलि उचित हुन्छ कि भन्ने लाग्छ। साथसाथै स्थानीय सरकारले पनि तिनी जुन कानुनी प्रावधानहरू छन् तिनी जटिलताहरूलाई सहज गराउनुको लागि भूमिका निर्वाह गर्नुपर्ने देख्छु मैले।
हुन्छ। स्वयं चाहिँ तपाईँको कमिट नेपालको चाहिँ भूमिका कस्तो रहने भन्ने सन्दर्भमा पनि उहाँले चाहिँ आफ्नो वर्ग, आफ्नो समुदायको सशक्तिकरण र उहाँहरूको भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ राख्नु भएको चाहिँ क्षमता विकासको कुराहरू र सम्भवतः तपाईँको चाहिँ स्थानीय निकायको चाहिँ भूमिका अन्तर्गत अब पक्कै पनि यो काम गर्ने सन्दर्भमा देखिएका केही कठिनाइहरू जो तपाईँको चाहिँ नागरिकताविहीन भएर चाहिँ बसेका चाहिँ बालबालिकाहरूले जसले चाहिँ विद्यालय पढ्न चाहिँ पाइराखेका चाहिँ छैनन् होइन। यो सुरुमा त एडमिसन चाहिँ गरिदिइहाल्ने स्कुलले पनि होइन, स्कुलमा गरिदिइहाल्ने 2-4 क्लाससम्म गरिदिने, तर माथि चाहिँ तपाईँको आधारभूत तहको माथि कक्षा 7-8 सम्म चाहिँ गइसकेपछि अनि त्यसपछि बच्चाको चाहिँ जन्मदर्ता नहुँदाखेरि विशेष त तपाईँको चाहिँ यो विद्यालय छोड्ने अवस्था चाहिँ बनेको धेरै चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो खालको अवस्था चाहिँ एकदमै जटिल भएको हुनाले अब यसमा अब के कसरी चाहिँ गर्न चाहिँ सकिन्छ, एउटा यो विशेष परिस्थिति विशेष समुदाय भएको नाताले गर्दाखेरि स्थानीय सरकारले यसलाई चाहिँ अब विशेष नीति निर्माण गरेर होइन बाधित समुदायको बालबालिकाको हकमा होइन अब हामीले चाहिँ अब के कसरी चाहिँ गर्न सकिन्छ। उहाँहरूको चाहिँ जस्तै जन्मदर्ताको कुराहरू चाहिँ भयो, अब अघि चाहिँ के छ सरले भने जस्तै एकल महिलाहरूको चाहिँ अब भत्ताको कुराहरू चाहिँ छ, उहाँहरू चाहिँ अब अहिले नागरिकतै नभएको कारण एकल महिला भत्ताहरू पनि पाउन सक्नु भएको छैन, जटिलताहरू चाहिँ थुप्रै छन्। त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि अब स्थानीय निकायले मुख्य भूमिका हेर्नुपर्दछ, यसलाई चाहिँ त्यो समाधानतिर चाहिँ लाग्नुपर्दछ भन्ने कुरा चाहिँ मेरो एउटा रह्यो। र अर्को कुरा चाहिँ अब मुख्यतः अब यो शिक्षा शिक्षा मात्रै भनिराखेका चाहिँ छौँ, बालबालिकालाई मात्रै हामीले चाहिँ ध्यानमा दिन्छौँ, तर बालबालिका चाहिँ मात्रै होइन, उहाँहरूको चाहिँ अभिभावकलाई पनि हामीले चाहिँ अब अलिकति चाहिँ हेर्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्छ सम्बन्धित निकायको तर्फबाट। किनभने तपाईँको चाहिँ यो शिक्षा भन्ने कुरो चाहिँ के अरे आर्थिकसँग जोडिएको हुन्छ, तपाईँको चाहिँ खाद्य सुरक्षासँग चाहिँ जोडिएको हुन्छ, यो सबै कुराहरूसँग चाहिँ जोडिएको विषयवस्तु भएको हुनाले अब उसले चाहिँ खाना पाउँदैन, लाउन पाउँदैन, अनि त्यसपछि उसले विद्यालय चाहिँ कसरी गएर चाहिँ शिक्षा के अरे प्रदान के अरे आर्जन गर्न चाहिँ सक्छ होइन। त्यसो भएले आफ्नो घर परिवारलाई पनि तपाईँको चाहिँ आर्थिक रूपले पनि चाहिँ सशक्तिकरण हुने खालको चाहिँ त्यस्ता गतिविधि क्रियाकलापहरू गर्न चाहिँ आवश्यक चाहिँ छ। यो सम्बन्धित निकायहरूले यसमा चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्दछ भन्ने कुराहरू मैले चाहिँ यहाँहरूको बिचमा राखेँ।
कुरामा नागरिकताको जस्तै अघि नागरिकताको कुरा आयो अनि जन्मदर्ताको कुरा आयो, एकदम यो कुरामा चाहिँ अनि भेदभावको कुरा पनि छ, भेदभावको कुरा पनि छ। अनि त्यही भएर हाम्रो 3 नम्बरमा अनि हाम्रो बाधित समुदाय अलिक धेरै छ क्या, धेरै छ। त्यही भएर अनि त्यो आर्थिकै कारणले गर्दा त्यस्तो त्यो हुन गएको हो। त्यही भएर यो सबैभन्दा ठुलो भूमिका चाहिँ के छ भने स्थानीय सरकारको पनि ठुलो हात छ कि यसमा। किनभने चाहिँ यो हाम्रो ठाउँ ठाउँमा वडा अनि गाउँपालिका नगरपालिका हाम्रो यो सबै विभिन्न विभिन्न ठाउँबाट आउनुभएका अग्रजहरूले यो सबै मेरो दुई कुरामा बोल्ने यस्तो हामीलाई बोल्न त आउँदै आउँदैन। यो कमेट नेपालमा आबद्ध भएबाट अलिकति हामी दुई चार शब्द बोल्न सक्छौँ कि त्यही मैले भन्ने शब्द सबै भनिसक्नुपर्छ सरहरूले। त्यो एकदम हाम्रो त्यो स्कुल छोड्ने क्रम चाहिँ हाम्रो यो उसको हाम्रो परिस्थितिकै कारणले हो, त्यही भन्दै।
कारणले हाम्रा बालबालिकाले त्यो हामी सही तरिकाले चाहिँ हाम्रा बालबालिकाले चाहिँ अहिले त्यो शिक्षा लिन पाइरहेका छैनन्। अब विद्यालयमा खासै भन्ने हो भने सरकारी स्कुलहरूले एकदमै लापरवाही, एकदमै लापरवाही। मेरो विषय चाहिँ तिनटैसँग जोडिएको विषय रहनेछ आफूले जाने जति। अब जुन हिजोको दिनको परम्परागत हिसाबले जसले आफ्नो घेराबार बनाउँदै आयो त्यो सुरक्षित हुँदै आयो। आज हामी घुमन्ते मागन्ते फिरन्ते जीवन जिउँदै आएका मान्छेहरू हो। अभिभावकदेखि र बालबच्चासम्म जोडिएको विषय एकदम खस्किँदै गइरहेको छ। राज्यले यो राज्यको निकाय भनेको सिंहदरबारको अधिकार जाने अब स्थानीय निकायलाई छ, यो राम्रोसँग बुझेको छ, जानेको छ। स्वास्थ्यसँग जाने जोडिएको विषय छ, स्वास्थ्य शिक्षासँग जोडिएको विषय छ, सबैसँग जोडिएको विषय भए हुनाले अब हाम्रा बालबालिका असाध्यै अझै पनि अन्यायमा परेको देखिन्छ। अब विद्यालयमा राजनीति बढ्दो चरमबद्ध तरिकाले अगाडि गइरहेको छ। त्यसपछि गएर पहुँचको आधारमा चाहिँ अब अगाडि बढिरहेका छन् विद्यालयहरू। विद्यालय पनि दुईवटा छन्, एउटा निजी विद्यालय छ यो हुने खानेहरूका निम्ति, एउटा अब सरकारी विद्यालय छ। सरकारी विद्यालयहरूमा सायद अहिले चाहिँ हाम्रा बालबालिकालाई 10 क्लाससम्म पढेका बालबालिकालाई सोध्ने हो भने केही पनि आउँदैन, अहिले पनि केही पनि आउँदैन। सायद यो खासै धेरै मतलब नलागेको कारणले गर्दा हाम्रा बालबालिका त्यो अन्यायमा पर्ने गरेका छन्। त्यसका निम्ति हामी पनि कार्य समितिमा जान पाउनु पर्थ्यो, हामीले पनि त्यो पहुँचसम्म जान पाउनु पर्थ्यो, तब मात्र हामीले पनि त्यो आफ्नो व्यथा कथालाई चाहिँ अब लिन पाउनु पर्थ्यो। त्यो उ गर्थ्यौँ र अभिभावकले त्यो खालको चाहिँ नि अभ्यास गर्न पाउँथ्यो र बालबालिकाका निम्ति टाइट हुन्थ्यो। त्यसो भए हुनाले हामी असाध्यै एउटा चपेटामा छौँ। राजनीतिकरणले पनि हामीलाई एउटा खालको अहिले पनि हाम्रो बालबालिकाले चाहिँ शिक्षा हासिल गर्न नसकेको अवस्था छ। त्यसो भए हुनाले अब विशेष गरिकन जुन वादी समुदायका बालबालिका र विशेष गरी गन्धर्व समुदायका बालबालिकाको जन्म दर्ताको विषयमा एकातिर विद्यालयले एउटा तरिकाले चाहिँ भर्ना गरिदिएको अवस्था छ, अर्कातिर चाहिँ वडाहरूले चाहिँ अब जन्म दर्ताबाट वञ्चित गरिदिएको अवस्था छ। अब यसको चाहिँ समाधान हामीले अस्ति एउटा कार्यक्रममा मात्रै एउटा कार्यक्रम पऱ्यो, त्यो कार्यक्रम पढ्दाखेरि हामीले थाहा पायौँ खास जन्म लिएपछि जन्म दर्ता पाउँदो रहेछ भन्ने कुरा हामीलाई फिलिङ भयो। यो सबैसँग हामी स्थानीय तहहरूले पनि यसको चाहिँ तालिम पाइसक्नु भएको छ, उहाँहरूले पनि गर्नु भएको छ। यसमा कन्जुस्याइ नगरेर बालबालिकाको अधिकारलाई वञ्चित नगरिदिनु होला भन्ने हार्दिक भन्दै हार्दिक अनुरोध गर्छु।
हामीले गत वर्ष पनि हाम्रो केशवजीले नेपाली समाजभित्र रहेको दलित समुदायभित्र पनि वादी समुदायको परिस्थिति र वादी समुदायको ऐतिहासिक पृष्ठभूमिको बारेमा गत साल पनि प्रस्तुत गर्नुभएको थियो र हाम्रो ध्यानाकर्षण भएको थियो। यो वर्ष पनि करिब करिब फर्मेटमा वादी समुदायको जनसङ्ख्या, उहाँहरूको शैक्षिक अवस्था, राजनीतिक परिवेश र उहाँहरूलाई आवश्यकताको आधारमा सबलीकरण सशक्तिकरण गर्नुपर्ने स्थानीय सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको जिम्मेवारी हो भन्ने कुरा यो कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। र रह्यो कुरा अब वादी समुदायका बालबालिकाहरूको लागि विशेष व्यवस्थाको कुरा, कमिट नेपालले सञ्चालन गरेका जति पनि स्कुलहरूमा छन्, अब हाम्रो विष्णुजी लगायत सबै साथीहरूको भिजिटमा पनि म आफै पनि गएको थिएँ र परिवेश अलिक फरक छ, किनभने शिक्षा त पाउने, समान शिक्षा सबैले पाउने अधिकार हो, यो मौलिक अधिकारभित्र छ। संविधानले पनि त्यस्तो कुनै खालको डिस्क्रिमिनेसन गरेको परिस्थिति छैन। तर परिवेश के हो भनेपछि अहिले पनि परम्परागत सोच र यो अलिकति एकाङ्की तरिकाको विचारले गर्दाखेरि अहिले पनि यथास्थितिवादी चिन्तन चाहिँ हाबी छ। त्यस कारणले गर्दाखेरि दलित समुदाय, वादी महिलाहरू, वादी समुदायका, गन्धर्व समुदायका लगायतका त्यो चाहिँ कतै न कतै चाहिँ ह्याङओभरले त्यो परिस्थितिलाई अझै पनि मेन्टेन गर्न सकेको परिवेश छैन। त्यस कारणले गर्दाखेरि अब हामीले विशेष गरेर हाम्रो उपप्रमुखजी पनि हुनुहुन्छ र हामी अब कार्यपालिकाको सदस्य, वाडा सरकारका प्रमुख पनि यहाँ भएको हुनाले अब जहाँ जहाँ जुन जुन वाडामा यो कार्यक्रम सञ्चालन भएको छ त्यो स्थानीय सरकारको केही न केही जिम्मेवारी र केही केही यसलाई चाहिँ सहयोग गर्नुपर्छ र साझेदारी कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा करिब करिब हामी चाहिँ एक खालको समान बुझाइ भएको छ। र म आफै पनि एउटा वादी समुदायबाट सञ्चालित भएको बालबालिकाहरूको अतिरिक्त ट्युसन कक्षामा गएको थिएँ। त्यहाँ भएका बालबालिकाहरूको ट्युसन कक्षाको प्रभावले गर्दाखेरि स्कुलमा पनि केही न केही अलिकति कक्षामा तनाव र कक्षामा अलिक प्रतिस्पर्धा गर्न सक्ने दलित समुदायका बालबालिकाहरूको परिवेश त्यहाँ देखियो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई कसरी हामीले चाहिँ यो अतिरिक्त पठन पाठन र अतिरिक्त ट्युसन कक्षालाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा शिक्षा शाखासँग अथवा हामी चाहिँ सामाजिक शाखाको तर्फबाट पनि केही हामीले यसको विषयमा सोच्नुपर्छ भन्ने कुरा चाहिँ मैले अस्ति पनि कुरा राखेको छु र अब यो पटक पनि तपाईँहरूले इन टाइमभित्र प्रस्तुत गर्नुभएको छ। त्यो कुरालाई चाहिँ नगर सरकारको तर्फबाट हामीले प्रतिबद्धता जाहेर गर्छौँ। र अब रविजी लगायत हाम्रो बागेश्वरी माविको सर र बुद्धजीको कुरालाई अलिक थोरै मैले के जोड्न चाहन्छु भने अब कमिट नेपाल जस्तो संस्थाले यो सचेतनाको अभियान जो चलाइरहेको छ त्यो सचेतनाको अभियानलाई कानुनी परिवेशलाई पनि वैधानिकताको लागि तपाईँहरूले वकालत गर्नु पर्यो। जसको जन्म दर्ता भएको छैन, सरकारले जन्म दर्ता आमा बाबु नभएकोलाई बेसहारा बालबालिका भनेर दर्ता गर्ने प्रक्रिया ल्याएको छ। यदि त्यो दर्ता गरेको छैन अथवा जन्म दर्ता गर्नलाई कुनै कठिनाइहरू ल्याएको छ भने त्यसको बारेमा नगर सरकारसँग, वडा सरकारसँग तपाईँले भएको न्यायिक समितिसँग आएर तिनीहरूलाई चाहिँ वैधानिकता दिने काम चाहिँ पहिलो नम्बरको काम गर्नै पर्छ। त्यो कहिले पनि हामी जन्म दर्ता नगराएर विशेष अभियान ल्याएर भर्ना गरिदिएर फेरि तपाईँको 8-9 वर्षपछि त फेरि त्यही जन्म दर्ताको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यसको वैधानिकताको लागि कमिट नेपालले एउटा अभियानको चाहिँ अब्जेक्टिभ यो बनाउनु पर्छ र यसलाई विधिवत रूपमा दर्ता गर्ने हो। विशेष अभियानको हिसाबले केही समय केही वर्षको लागि गर्नुपर्ने त्यो फरक विषय हो, तर यसलाई सधैँको लागि लङ टर्म यसको निकास भोलि गएर तपाईँको विभिन्न खालका इलेक्ट्रिक डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, पासपोर्ट बनाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब तपाईँको राष्ट्रिय परिचय पत्रसम्मको कुरा आइसकेको छ। त्यो नभएपछि अब सेवा सुविधा नपाउने अर्को वर्षदेखि सरकारले घोषणा गर्दैछ। त्यस कारणले गर्दा यी अप्ठ्यारालाई सजिला बनाउनका लागि कमिट नेपालले अर्को अब्जेक्टिभमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर अब यो वादी समुदाय र गन्धर्व समुदायको बालबालिकाहरूको तपाईँहरूलाई मैले पहिला पनि भनेको छु, प्रकाशजीलाई पनि मेरो अनुरोध छ, पहिला हामी अस्ति भिजिटमा गएको बेलामा तपाईँको एक्ज्याक्ट डाटा चाहिँ अहिले गन्धर्व समुदाय र वादी समुदायका बच्चाहरूको स्ट्याटस यो छ, यति बच्चाहरू यति कक्षामा पढ्छन् भन्ने डाटा कलेक्ट गर्नुहोस्। र जो बच्चा इनरोलमेन्टको कुरा छ, टोटल नेपाल अधिराज्यभरि तपाईँको 1% बालबालिकाहरू चाहिँ स्कुलबाट वञ्चित छन्, पठन पाठनबाट वञ्चित छन्। त्यो तपाईँको विभिन्न खालको आम्दानीको स्रोतको अभावमा हो, कमाउन जाने कारणले गर्दाखेरि हो, गरिबीको कारणले गर्दाखेरि हो, स्वास्थ्य उपचारको कारणले गर्दाखेरि हो भने त्यो भित्र 1% भित्र बढीभन्दा बढी जनसङ्ख्या तपाईँको दलित समुदायभित्र पनि यस्तै वादी महिलाहरू, त्यसपछि गएर गन्धर्व समुदाय लगायतका जो मुसहर छ, डोम छ, ती समुदायका बालबालिकाहरू पढ्नदेखि वञ्चित छन्। त्यो कारणले गर्दाखेरि तपाईँले दिएको यो डाटालाई यतिजना विद्यार्थीहरू के कारणले गर्दाखेरि पढ्न सकेनन् भने तिनीहरूलाई होस्टेलमा राख्नुपर्ने हो कि, तिनीहरूलाई विशेष कक्षा सञ्चालन गर्नुपर्ने हो कि, या त विशेष होस्टेलको व्यवस्थापन गरेर उनलाई पठन पाठनको व्यवस्थापन गर्नुपर्ने हो कि, या त तपाईँको एसओएसमा राख्नुपर्ने हो कि, यस्तो कुन क्याटेगोरीमा उनीहरूलाई राखेर चाहिँ सहज पठन पाठनको व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कमिट नेपालले त्यसको डाटा एक्सिलेन्ट रूपमा चाहिँ तयारी गर्नु पर्यो, त्यो पठन पाठनको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु। समग्रतामा यो कमिट नेपालले वादी समुदायको पक्षमा सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक रूपान्तरणको लागि धेरै आफ्नो रणनीति बनाए तापनि समग्रतामा यो एकदम स्ट्रङली उठाउनु पर्ने विषय तपाईँले ल्याउनु भएको छ। किनभने जब बालबालिका सक्षम हुन्छन्, सबल हुन्छन्, त्यो सक्षम नागरिक बन्छ। त्यसपछि गएर उसलाई कुनै खालको चाहिँ अन्य सहयोग गर्नु पर्दैन। भोलि गएर मान्नुहोस् तपाईँको ब्याचलर गर्यो अथवा तपाईँको मास्टर्स गर्यो भने उसले सरकारको जागिरी खान्छ अथवा प्राइभेट रोजगारी पाउँछ, अरू नागरिक सरह चाहिँ कम्पिटिसन गरेर पनि उसले चाहिँ काम पाउन सक्छ। भोलि आजको जस्तो परिस्थिति तपाईँले झेल्नु पर्दैन। त्यो कारणले उठान गरेको मुद्दा एकदम जायज छ। अब यसलाई दीर्घकालीन रूपमा पुर्याउनका लागि अप्सन 1, 2, 3 भनेर मैले जे भनेको छु त्यसको आधारमा तपाईँहरू अगाडि बढ्नुभयो भने त्यो सहज हुन्छ र स्थानीय सरकारले, वडा सरकारले, नगर सरकारले गर्नुपर्ने साझेदारी सहयोगको कुरामा चाहिँ कुनै खालको कमजोरी हुने छैन भन्ने कुरा राख्दै यो।
त्यसै गरी हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
बाट उपस्थित हुनुभएका शिक्षक प्रतिनिधिहरू र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र बैजनाथ गाउँपालिका वडा नम्बर 3 को तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। विशेष गरेर यो बादी बालबालिकाहरूको लागि विद्यालयमा निरन्तरता र शिक्षामा गुणस्तरीय भन्ने जुन यो स्थानीय सरकार र सरकार राख्ने निकायसँगको एक दिने यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो भन्ने म तपाईँहरूको बिचमा भन्न चाहन्छु। किनभने यो पछिल्लो चरणमा यो वादी समुदाय, गन्धर्व समुदाय र सीमाङ्कित समुदायहरूको चाहिँ बिचमा यो राज्यले र स्थानीय सरकारले यो शिक्षामा जुन किसिमको पहुँच र शिक्षामा जुन किसिमले यो समुदायलाई समेट्नुपर्ने हो त्यो स्थिति अथवा त्यो समय अनुसार चाहिँ यो नभएको महसुस चाहिँ मैले पनि ठानेको छु। त्यसकारण म यो केही कुराहरू स्थानीय सरकारको तर्फबाट तपाईँहरूको बिचमा भन्न चाहन्छु। मैले सरस्वती अघि नै तपाईँहरू सबैको चाहिँ कुराहरू सुने र मैले यो प्रतिवेदन पनि थोरै चाहिँ अध्ययन चाहिँ गरेँ। महत्त्वपूर्ण छ, यसमा धेरै कुराहरू चाहिँ लेखेको छ। कोहलपुर नगरपालिकाको तर्फबाट चाहिँ सामाजिक विकास समितिका संयोजकज्यूले तपाईँहरूको बिचमा धेरै कुराहरू राखेर गइसक्नु भएको छ। म बैजनाथ गाउँपालिकाको केही विषय, विद्यालयका विषयमा तपाईँहरूको बिचमा भन्न चाहन्छु।
र विशेष गरेर बैजनाथ गाउँपालिकाको वडा नम्बर 3मा, वडा नम्बर 3 को पनि सुतया रामनगरमा वादी समुदायको बढी बसोबास गरेको क्षेत्र हो र केही घरधुरीहरू बैजनाथ 3 को गाबरमा पनि रहेका छन्। र त्यसै गरेर बैजनाथ गाउँपालिका वडा नम्बर 4 को बोरिङ बस्तीमा वादी समुदायको चाहिँ घरधुरी रहेका छन् र वडा नम्बर 1 मा पनि केही समुदायहरूको स्थिति छ। यसै गरेर अन्य वडाहरूमा बसोबास गर्दै आएका चाहिँ हुनुहुन्छ। र विद्यालयको शिक्षाको अवस्थाको चाहिँ हिसाबमा हेर्ने हो भने बैजनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा 41 जना डाटा देखाउनु भएको छ। यो पक्कै पनि चाहिँ सर्वेक्षणबाटै आएको डाटा होला। र 5 जना विद्यालय जान छोडेका छात्र र छात्राहरूको चाहिँ सङ्ख्या देखाउनु भएको छ। र मलाई के लाग्छ भने म मेरो वडा नम्बरका विष्णुजी पनि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। म निर्वाचित भएर आइसकेपछि बैजनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेको वादी समुदायका धेरैभन्दा धेरै बच्चाहरूको जन्मदर्ता र नागरिकतामा समस्या देखिएको चाहिँ हो। तर हामीले त्यो सहजै रूपमा नेपाल सरकारको कानुन न त चाहिँ के छ भने वादी समुदायको हकमा बाउ ठहर नभएको खण्डमा जन्मदर्ता पनि जारी गर्न सक्ने भनेर चाहिँ स्पष्ट कानुनी प्रावधान छ। र कतिपय स्थानीय तहमा सचिवज्यूहरूले त्यो अध्ययन नगरेको हुनसक्छ। अध्ययन नगरेका कारण कतिपय सचिवज्यूहरूले चाहिँ यो हुन सक्दैन भन्ने कुराहरू पनि चाहिँ मेरो माझमा चाहिँ आएको थियो। हाम्रा साथीहरूले पनि त्यो भन्ने गर्नुभएको थियो। र हामीले त्यो विभिन्न कानुनहरू पल्टाउँदै जाँदा र चाहिँ बुझ्दै जाँदा चाहिँ यो समुदायका वादी समुदायको छोराछोरीको हकमा चाहिँ जन्मदर्ता बनाउन सक्ने स्थिति भइसकेपछि हामीले बैजनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेको रामनगरका धेरै बालबच्चाहरूको चाहिँ जन्मदर्ता आज चाहिँ बनाएका छौँ। मलाई लाग्छ विष्णुजीलाई त्यो कुरा छर्लङ्ग थाहा छ। यसमा कुनै पनि समस्या छैन। यदि अझै कोही हुनुहुन्छ भने तपाईँहरू वडामा आएर सम्पर्क गर्नुहोला। बैजनाथ गाउँपालिकाका सबै वडाहरूमा यदि कसैको यो चाहिँ बच्चाहरूमा चाहिँ समस्या छ, जन्मदर्तामा समस्या छ भने हामी बैजनाथ गाउँपालिकाको तर्फबाट म तपाईँहरूको बिचमा चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कुनै पनि वडा अध्यक्षले, सचिवले यो जन्मदर्ता चाहिँ रोक्न पाउँदैन। यो कानुन त चाहिँ यो बनाउनु पर्छ। त्यो कुराहरू तपाईँहरूको बिचमा भन्न चाहन्छु। र यसै गरी नागरिकताको हकमा मैले नाम भुलेँ, विष्णुजीलाई त्यो कुरा थाहा छ। मैले उहाँलाई बोलाउँदा पनि आउनु भएन। उहाँको नागरिकता सहजै रूपमा बन्ने नागरिकता छ। उहाँको बुवा फेला पर्नु भएको छैन। उहाँको बहिनीको दिदीको नागरिकता चाहिँ जारी भइसकेको छ, तर बहिनीको नागरिकता जारी भएको छैन। उहाँ बसोबास गर्दै चाहिँ इन्डियामा बसोबास गर्दै आउनु भएको रहेछ। हाल चाहिँ बैजनाथ 3मै हुनुहुन्छ। उहाँको ठेगाना पनि बैजनाथ 3 छ। तर उहाँ विगत उहाँको चाहिँ त्यो ठेगानामा कागजपत्रमा अनुसार चाहिँ सुर्खेतको छिन्चुमा चाहिँ बसोबास गर्दै आएको उहाँको बुवाहरू भन्ने चाहिँ देखिन्छ। यस्ता समस्याहरू मैले वादी समुदायको हकमा कोहलपुर नगरपालिकामा पनि देखेँ। कोहलपुर नगरपालिका वडा नम्बर 12 मा छ। त्यहाँका साथीहरू पनि आउनु भएको थियो। मैले चाहिँ यही कुरा सिकाएँ र उहाँको दिदीको नागरिकता जारी भएको हुनाले शनाखत चाहिँ दिदी बस्ने गरी उहाँको नागरिकता जारी हुन्छ, तपाईँहरू आउनुहोस्, म तपाईँको लागि चाहिँ सुर्खेतै जानुपर्छ भने म जान तयार छु भनेर भनेको, तर उहाँ आउनु भएको छैन। उहाँको विविध समस्या होलान्। म त्यो कुरा पनि जानकारी गराउन चाहन्छु र ती समस्या समाधान गर्नको लागि पनि तपाईँहरूको लागि म सधैँ तत्पर छु भन्ने कुराहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु।
पदाधिकारी एवं सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सरोकारवाला निकाय सँगसँगै वादी समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्तेको अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा हामी अब समापन गर्न गइरहेका छौँ। अब कोहलपुर नगरपालिका लगायत स्थानीय तहमा नीति कार्यक्रम बनाउने र बजेट बनाउने बेलामा यो बसाइ जुन एउटा आयोजना गरिदिनु भयो कमिट नेपालले, यो अत्यन्त महत्त्वपूर्ण समयमा यो बसाइको आयोजना भएको छ, अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। आशा छ आगामी दिनमा विभिन्न जति पनि यहाँ समस्याहरू विशेष गरी वादी समुदायका व्यक्तिहरूले भोग्नु परेका समस्याहरूका विषयमा तपाईँहरूबाट यो छलफल आइसकेपछि आगामी दिनमा त्यसलाई सहज रूपमा कसरी हामीले तपाईँहरूलाई सेवा सुविधा प्रदान गर्न सक्छौँ यो विषयमा पनि हाम्रा नीति कार्यक्रमहरूमा हामी समेट्नेछौँ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र वादी समुदाय विशेष गरी शिक्षाको हिसाबले चेतनाको हिसाबले पनि अलिकति पछाडि पारिएको समुदाय हो। यसको इतिहास हेर्ने हो भने हिजोको दिनमा जुन वादी समुदायहरू वाद्यवादन गरेर, नाचगान गरेर मनोरञ्जन एउटा प्रदान गर्ने एउटा सम्मानित पेसाको रूपमा वादी समुदायका व्यक्तिहरूलाई लिइन्थ्यो। तर पछि जब 2007 सालपछि विभिन्न राजा रजौटाहरूले विशेष गरी वादी समुदायका महिलाहरूलाई प्रयोग गरेर उनीहरूको यौन शोषण गरेर जुन पछिल्लो समयमा वादी समुदायलाई एउटा पछाडि पार्ने एउटा काम गरेको छ, त्यसलाई चाहिँ अहिले हाम्रो 2072 को संविधान आए पश्चात वादी समुदायहरूका हक अधिकारका लागि र समग्र वादी समुदायका मानिसहरूका लागि समग्र विकासका लागि विभिन्न कार्यक्रमहरू विभिन्न संस्था मार्फत स्थानीय तह त्यसै गरी सङ्घीय प्रदेश सरकारले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। र हामीले भर्खरै तपाईँहरूले दिएको प्रतिवेदन पनि हेरेका छौँ। त्यसमा चाहिँ विशेष गरी वादी समुदायमा एउटा सीमित जनसङ्ख्या हुन्छ, तर पनि उहाँहरू शिक्षाबाट पनि वञ्चित भएको हामीले देखिरहेका छौँ। कोहलपुर नगरपालिकामा 48 जना, सायद 48 जना छात्र छात्रामध्ये अहिले 9 जनाले ड्रप आउट गरेको भन्ने हामीले देख्यौँ। यो पर्सेन्टेजको आधारले निकै धेरै हो, किनभने विद्यालय गइरहेका बाबु नानीहरू किन विद्यालय जानबाट रोकिएका छन् त? यो बुझ्नको लागि स्थानीय सरकारले मात्रै गरेर सम्भव छैन। यसका लागि वादी समुदायसँग जोडिएर काम गर्ने कमिट नेपाल जस्ता संस्थाहरूले पनि यसको लागि चासो र चिन्ता दिन पर्ने आगामी दिनमा हामीले आवश्यकता देखेका छौँ। किनभने जबसम्म मानव विकास हुन सक्दैन, जबसम्म हामी शिक्षा प्राप्त गर्न सक्दैनौँ, तबसम्म हामी समाजको जतिसुकै विकास गर्छौँ भने पनि त्यो विकासको कुनै पनि औचित्य हुँदैन। त्यसकारणले समग्र वादी समुदायको शिक्षाका लागि कोहलपुर नगरपालिका प्रतिबद्ध छ। शिक्षा क्षेत्रमै केही गरौँ, पहिलो परिवर्तन गरौँ भनेर हामी लागिरहेका छौँ। यो वर्ष पनि हामी बजेट बनाउने क्रममै छौँ र गत वर्षभन्दा सबै शाखाहरूमा हाम्रो गत वर्षभन्दा अहिले आर्थिक अभावका कारणले हामीले 50% बजेट विभिन्न शाखाहरूमा छुट्याएका छौँ भने शिक्षा क्षेत्रमा हामी निर्वाचित भएर आइसकेपछि हामीभन्दा अघिल्लो जनप्रतिनिधिहरूले जुन लगभग 4 करोडको हाराहारीमा गराएको बजेटलाई हामीले पहिलो वर्ष 6.5 करोडसम्म पुर्याएका थियौँ र गत वर्ष हामीले 7.5 करोडको हाराहारीमा त्यो बजेट विनियोजन गरेका थियौँ र यो वर्ष अन्य सबै शीर्षकमा हामीले बजेटको भोल्युम घटाउँदै गर्दाखेरि शिक्षामा 8 करोड रुपियाँ हामीले शिक्षामा विनियोजन गरेका छौँ। यो शिक्षामा हामीले छुट्याएको बजेटले बाहुन, छेत्री अथवा अगाडि जो अगाडि छन् तिनले मात्रै त्यसको लाभ लिने होइन। यसका लागि विशेष गरी लक्षित वर्गहरू, पछाडि परेका वर्गहरूले यसको लाभ लिनुपर्छ, हामी यो चाहन्छौँ। त्यसका लागि स्थानीय सरकारबाट हामीले विभिन्न छात्रवृत्ति कोषको पनि हामीले स्थापना गरेका छौँ। नगर प्रमुख छात्रवृत्ति कोष भनेर हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसका लागि तपाईँहरूको समुदायमा वादी समुदाय भन्ने बित्तिकै कसैले आय आर्जन गरिरहनु भएको छ भने उहाँहरूलाई सबैलाई फेरि त्यो छात्रवृत्ति दिनुपर्छ भन्ने पनि छैन। तपाईँहरू आफै सक्षम हुनुहुन्छ भने तपाईँहरूको बच्चा तपाईँहरूले आफै लगानी गरेर अथवा मावि तहको शिक्षा निःशुल्क नै भनेको छ, खासै धेरै त्यस्तो पैसा पनि लाग्दैन। तपाईँहरूले त्यसो गरेर जो चाहिँ अति पछाडि परेको छ, जुन ज्यालादारी गरेर पनि आफ्नो पेट पाल्न समस्यामा हुनुहुन्छ, त्यस्ता समुदायलाई तपाईँहरूले नै छनौट गरेर नगरपालिकामा ल्याइदिनु भयो भने त्यस्ता बालबालिकाहरूलाई हामीले मावि तहको र उच्च शिक्षासम्म पनि हामीले छात्रवृत्ति प्रदान गर्ने भनेर हाम्रो नीति कार्यक्रममै रहेको छ। त्यस कारणले तपाईँहरू हाम्रो सम्पर्कमा नआएको कारणले पनि उहाँहरू छात्रवृत्तिबाट वञ्चित भएको अवस्था पनि हुनसक्छ। यो वर्ष पनि हामीले विभिन्न विद्यालयमा सामाजिक उत्तरदायित्व अन्तर्गत छात्रवृत्ति प्रस्तावना पेश गर्नुहोस् भनेर भन्दै गर्दाखेरि विभिन्न व्यक्तित्वहरूले, लक्षित वर्गहरूले, दलित, अपाङ्ग देखि लिएर आर्थिक रूपमा विपन्न वर्गले छात्रवृत्ति प्राप्त गरिरहनु भएको छ। त्यसकारणले त्यसका लागि तपाईँहरू पनि सम्पर्कमा आइदिनको लागि आवश्यकता छ र आगामी दिनमा समग्र वादी समुदायको विकासका लागि कोहलपुर नगरपालिका सचेत रहनेछ, म यो कुरा राख्न चाहन्छु। र हामीले वादी र गन्धर्व समुदायको लागि सिप विकास तालिम भनेर गुडिया र कुसनको तालिम पनि सञ्चालन गरेका थियौँ नगरबाट। अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, सिप विकास तालिमसँग जोडेर खासै वादी समुदायको आय आर्जनसँग जोडिन सक्ने काम त्यो चाहिँ त्यति प्रभावकारी देखिएन भन्नुभएको छ। यदि त्यस्तो गर्दाखेरि तपाईँहरूले आय आर्जनसँग जोडिन सक्नुहुन्न भने कृषि मार्फत पो तपाईँहरूलाई हामीले आय आर्जनसँग जोड्न सक्छौँ कि त्यो कुरा तपाईँहरूले हामी कहाँ ल्याइदिनु पर्यो क्या। जस्तो यो वर्ष पनि हामीले नीति कार्यक्रममा मागका आधारमा सिप विकास तालिम भनेर हामीले माग गरेका थियौँ र हामीले जसरी माग आएको थियो, जुन विधामा जुन क्षेत्रमा सबैभन्दा धेरै माग आएको थियो। त्यसरी नै हामीले तालिमहरू सञ्चालन गरेका थियौँ। तपाईँहरू कृषि गर्न चाहनुहुन्छ, जस्तो पुरुष दाजुभाइहरू प्लमर तालिमदेखि लिएर इलेक्ट्रिसियन तालिमहरू, विभिन्न तालिमहरू, रेफ्रिजरेटर, फ्रिज लगायतका डिजिटल तालिमहरू हामी यहाँबाट उपलब्ध गराउन सक्छौँ। त्यसका लागि तपाईँहरूले सामूहिक रूपमा विशेष गरी पुरुष दाजुभाइहरूका लागि, महिला दिदीबहिनीहरूका लागि कस्ता खालका तालिमको तपाईँहरूलाई खाँचो छ, यो वर्ष पनि प्रस्तावना लिएर आउनुहोला। तपाईँहरूको रुचि र चाहना अनुसारै हामी तपाईँहरूलाई तालिम प्रदान गर्नेछौँ। म यो कुरा राख्न चाहन्छु। र नागरिकता र जन्मदर्ताको विषयमा तपाईँहरूले कुरा गर्नुभएको छ, यो अत्यन्त जटिल र तपाईँहरूले एकदमै ठुलो समस्या भोगिरहेको विषय पनि हो। तर अघि नै वडा अध्यक्षज्यूसँग बस्दै गर्दाखेरि जुन 12 र 11 13 नम्बरमा वादी समुदायको धेरै बसोबास छ भन्नुभएको छ, वडामै त्यो समस्या आएको छैन भन्ने कुरा आइरहेको छ। तपाईँहरू आफ्नो समस्या कहाँनिर गएर त्यो शिक्षाको अभावको कारणले पनि हो, कहाँनिर त्यो बाटो नदेखेको कारणले गर्दा पनि तपाईँहरू त्यस्तो समस्यामा परेको हामीले महसुस गरेका छौँ। र राज्यको एउटा नीति छ, हामी स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि हाम्रो संविधानमा टेकेर काम गर्नुपर्ने हुन्छ। त्यसका लागि अहिले हामीले जन्म दर्ता गराउँदा अथवा नागरिकता बनाउँदाखेरि स्थायीवासीलाई मात्रै जन्म दर्ता गराउने अथवा नागरिकता जहाँ उसको चाहिँ स्थायी बसोबास छ त्यसलाई मात्रै दिन सक्ने प्रावधान छ। र अस्थायी बसोबास गरेकालाई, जस्तो तपाईँहरू कोहलपुर नगरपालिकामा अस्थायी बसोबास गर्नुभएको छ भने त्यसलाई हामीले नागरिकता दिन सक्ने अवस्थामा छैनौँ। त्यसका लागि जसरी अघि जस्तो थोरै सङ्ख्या रहेको र एकदम पछाडि परेको वर्गवादी समुदाय, त्यसै गरी सीमान्तकृत समुदाय होला, त्यस्ता लागि नेपालभरिमै जहाँबाट भए पनि जन्मदर्ता अथवा नागरिकता बनाउन पाउने एउटा नीति प्रदेश अथवा सङ्घबाट बनायो भने हामीलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। जस्तो सरकारवाला निकाय अथवा अधिकारवाला निकायले पनि त्यो कानुनको व्यवस्था के छ अध्ययनै नगरिकन अब त्यो सोझा साझा नागरिकहरूलाई स्थानीय सरकारले यस्तो गर्दै हुन्थ्यो नि त, नागरिकता बनाइदिए हुन्थ्यो, किन नबनाउने भन्ने खालका त्यस्ता आफू नेता बन्नको लागि भन्छु म त है, त्यस्तो खालका तपाईँहरूलाई भ्रममा पारेको पनि देखिन्छ। तर नागरिकता र जन्मदर्ताको विषयमा अहिलेसम्म प्रष्ट रूपमा तपाईँहरूको स्थायी बसोबास जहाँ छ, हिजो जहाँ थियो त्यहीँबाट नै तपाईँहरूलाई नागरिकता र जन्मदर्ताबाट कसैले पनि वञ्चित गराउन सक्दैन। त्यसकारणले आगामी दिनमा नीति निर्माण तहमा रहेका हाम्रा माननीयज्यूहरू जसले नीति कार्यक्रमहरू बनाउनुहुन्छ, उहाँहरूसँग हामी पनि यस्ता समस्याहरूका विषयमा उहाँहरूलाई यो समस्या राखौँला र हजुरहरूको निकायबाट पनि हजुरहरूका अधिकारका लागि लड्ने यस्ता संस्थाहरूले पनि यस्ता कुराहरू आगामी दिनमा माथिल्लो निकायसम्म पुर्याउन सके भने पक्कै पनि यस्तो समस्या समाधान हुन्छ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ र पक्कै पनि शिक्षाको ज्योति बिना हामी सबै आँखा भए पनि आँखा नभएको एउटा अन्धो मानिस सरह हुन्छौँ। त्यस कारणले यहाँ चाहिँ तपाईँहरूको प्रस्तावनामा यसीसम्मको अनिवार्य एउटा परिवारबाट शिक्षा भन्नुभयो। अब त मावि त +2लाई नै हामीले मान्यता दिएका छौँ। त्यस कारणले यसी भन्दा पनि यसलाई +2सम्मै पुर्याउनु पर्छ र प्रत्येक वादी समुदायका अभिभावकलाई हाम्रो छोराछोरीलाई स्कुल पठाउनु पर्छ भन्ने एउटा चेतनाको विकास गर्न हाम्रो सङ्घ संस्थाहरूले पनि कार्यक्रम गर्दाखेरि आज तपाईँहरूले शिक्षा नभएको कारणले तपाईँहरूले जागिर राम्रो ठाउँमा पाउनु भएको छैन, ज्याला मजदुरी गरेर तपाईँहरूले खानु परेको छ भन्ने खालको कुरा उहाँहरूमा चेतनाको विकास गरिदिन सक्नुभयो भने उहाँहरूले आफ्नो बच्चालाई फेरि स्थानीय तहले कोहलपुर नगरपालिकाको हकमा तपाईँहरूको बालबालिकाको पूर्ण रूपमा छात्रवृत्तिको लागि हामी पहल गर्नेछौँ। हामीले त्यो नीति कार्यक्रममा पनि जोडेका छौँ। हो, स्कुल जाने छात्रवृत्ति भन्ने बित्तिकै मन्थली फी मात्रै होइन, त्यसका लागि ड्रेस चाहिएला, कापी किताब चाहिएला। तपाईँहरू एकमुष्ट रूपमा यो समस्या छ, तर लाभ लिने कुरामा मैले फेरि पनि भन्छु, जसले आफ्ना छोराछोरीलाई ड्रेस किताबको व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरूले आफै गर्दा हुन्छ। सबैले फेरि त्यो छात्रवृत्ति पाउने अथवा सेवा सुविधा पाउने बित्तिकै सबैले लिनुपर्छ भन्ने पनि छैन। आर्थिक रूपमा जसको अभिभावक छैन, जो चाहिँ आर्थिक रूपमा एकदमै विपन्न हुनुहुन्छ, त्यस्ता परिवारको लागि ड्रेस किताबको पनि हामी व्यवस्था गर्ने फेरि पुनः हामी छलफल गरेर त्यो कार्यक्रम पनि गर्नेछौँ र हामीले विभिन्न विगतका कार्यक्रमहरूमा पनि त्यो कुरा राख्दै आइरहेका छौँ। त्यस कारणले अब पैसाको अभावका कारणले कम्तीमा मावि तहको शिक्षा प्राप्त गर्नको लागि फेरि छात्रवृत्ति भन्ने बित्तिकै महँगो बोर्डिङमा पढाइदिनुहोस् त्यो हामी सक्दैनौँ। सरकारी स्कुलमा तपाईँलाई पूर्ण रूपमा छात्रवृत्तिको व्यवस्था कोहलपुर नगरपालिकाले गर्नेछ। आर्थिक सामाजिक विकास संयोजकज्यू पनि यहाँ हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर तपाईँहरू आउनुहोला र कसैले पनि कुनै बालबालिकाले पनि शिक्षाबाट पैसा नभएको कारणले, किताब किन्न नसकेको कारणले, ड्रेस किन्न नसकेको कारणले शिक्षाबाट वञ्चित हुनु पर्दैन। म तपाईँलाई प्रतिबद्धता र विश्वास दिलाउन चाहन्छु। र अब अन्य कुराहरू धेरै कुराहरू आएको छ तपाईँहरूबाट र विशेष गरी शिक्षा हाम्रा बालबालिकाहरूलाई शिक्षित बनाउन सक्यौँ भने मात्रै समग्र हाम्रो व्यक्तित्व नेतृत्व विकासलाई पनि त्यसले टेवा पुर्याउँछ र भोलिको दिनमा आय आर्जनसँग जोडिने कुरामा जो अशिक्षित हुनुहुन्छ, अभिभावक शिक्षा कार्यक्रम पनि बरु हामी सञ्चालन गरौँला लक्षित वर्गका लागि अथवा वादी गन्धर्व समुदायका व्यक्तिहरूका लागि अभिभावक शिक्षाको पनि खाँचो हामीले देखिरहेका छौँ। त्यस कारणले त्यस्ता कार्यक्रमहरू पनि हामी आगामी दिनमा हाम्रा नीति कार्यक्रमहरू बनाउँदाखेरि लिएर आउनेछौँ। अत्यन्त महत्त्वपूर्ण समयमा तपाईँहरूसँग बसाइ भएको छ। हामीले बजेट विनियोजन गरिरहेका छौँ कोहलपुर नगरपालिकामा र हामीले विभिन्न सरकारहरूसँग परामर्श, सहकार्य, छलफल गरेर बजेटहरू बनाइरहेका छौँ। त्यस।
जारी गर्न चाहेँ। हामीले चाहिँ एउटा सानो खाजाको र आधी जाने ट्राभलको व्यवस्था गरेको हुनाले सम्पूर्ण अतिथि र सहभागीहरूलाई चाहिँ खाजा लिएर ट्राभल लिएर मात्रै गइदिनु अनुरोध गर्दछु। अब समापन कार्यक्रमका लागि यस कार्यक्रमका सभाध्यक्ष सबैको हिँदू शुभ रहोस्। धन्यवाद।
पाल्नुहुने शिक्षक प्रधानाध्यापकज्यूहरू लगायत वादी समुदायबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय वादी सञ्जालका अध्यक्षज्यू, त्यसै गरी समुदायका प्रतिनिधिज्यूहरूलाई म कमिटी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ नमस्कार टक्र्याउँछु। स्वीकार्नुहोस्, नमस्कार। खास गरी चाहिँ आज हामी एउटा अन्तर्क्रिया कार्यक्रममा छौँ। विशेष गरी यो वादी समुदायका बालबालिकाहरूलाई हामी विद्यालयमा कसरी चाहिँ निरन्तरता दिन सक्छौँ र उनीहरूको शिक्षालाई कसरी गुणस्तर बढाउन सक्छौँ भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ। र यहाँ धेरै साथीहरूले आफ्ना आफ्ना कुरा राखिसक्नु भएको छ र हाम्रो उमेरज्यूले, हाम्रो सामाजिक विकास शाखाको सरले, त्यसै गरी चाहिँ हाम्रो वडाध्यक्षज्यूले धेरै कुरा राख्नुभयो। खास गरी चाहिँ मैले यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। अहिले सरकारी विद्यालयमा हामी चाहिँ एउटा नारा जस्तै भएको छ कि विद्यालयमा पैसा लाग्दैन भन्ने कुरा। खास गरी त्यो सही कुरा छ, विद्यालयमा पैसा लाग्दैन, तर पनि वास्तवमा हामीले ती विद्यार्थीहरू हामीले अहिले पनि हाम्रो चाहिँ कार्यपत्रले हामीले धेरै कुराहरू बोलेको छ। कार्यपत्रलाई हामीले हेऱ्यौँ र कार्यपत्रले के कुरा देखाउँछ भन्दाखेरि चाहिँ हामी शिक्षा यस्तो विषय हो जुन विषय सबैसँग जोडिन्छ, सबैसँग जोडिएको हुन्छ। तर हामीले बालबालिकाहरूले किन विद्यालय छोडिरहेका छन् त भन्ने कुरालाई हामीले हेऱ्यौँ भनेपछि उसले कापी नपाएर, कपडा नपाएर, ड्रेस नपाएर भन्ने कुरालाई मात्रै मध्यनजर गर्छौँ। तर त्यसको रुट कज के हो त? त्यो रुट कजलाई हामी कहिल्यै पनि हेर्दैनौँ। जो एउटा बच्चाको अभिभावकसँग बच्चालाई साँझ बिहान खुवाउने छाक छैन भनेपछि त्यो बच्चाले कसरी गुणस्तर शिक्षा हासिल गर्न सक्छ? तपाईँ वादी समुदायको अवस्था यहाँ हेर्नुभयो भनेपछि अस्ति भर्खरै मैले चाहिँ हामी चाहिँ उसमा के भन्छन् 13 नम्बरमा त्यो 13 नम्बरको स्कुलमा चाहिँ हामीले चाहिँ मान्यज्यूको सुशीला वादी नेपालीको मान्यज्यूको कोषबाट हामी छात्रवृत्ति वितरण गर्न गयौँ। त्यो 7जना विद्यार्थीहरू चाहिँ घरबार नभएर बाबाआमासँगै इन्डिया गएका छन्। त्यहाँनिर हामीले कसरी हेर्ने त्यसलाई? त्यसको रुट कज त उनीहरूको आर्थिक अवस्थाको कारण हो नि त, होइन? उनीहरूलाई हामीले उनीहरूको आर्थिक अवस्थालाई मजबुत गर्ने कि नगर्ने भन्ने कुरा पनि स्थानीय सरकारले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। ताकि तिनी 7जना विद्यार्थीहरूलाई हामीले सामान दिन पाएनौँ। ती विद्यार्थीलाई स्कुलमा सोद्धाखेरि उनीहरू बाबाआमासँग कहाँ गए, इन्डिया गएलाई कमाउन भन्नुहुन्छ। 6 महिनापछि फेरि आउँछन् भन्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो के लाग्छ भन्दाखेरि म वडाज्यूहरू अध्यक्षज्यूहरूसँग, त्यसै गरी हाम्रो उमेरज्यूसँग अनुरोध के गर्छु भनेपछि शिक्षालाई त्यहाँ पनि हामी जोडौँ र उनीहरूको अवस्थालाई कसरी परिवर्तन गर्न सकिन्छ ताकि चाहिँ उनीहरू चाहिँ आफ्नो स्थानीय ठाउँमा आफ्नो बसोबासमा निरन्तर रूपमा बस्न सकुन् र ती बच्चा बच्चालाई उनीहरूले पढाइमा अगाडि लैजान सकुन् भन्ने कुरामा पनि हामीले उहाँहरूको शिक्षालाई चाहिँ विशेष जोड दियौँ भनेपछि यो ड्रप आउट हुने, विद्यालय छोड्ने दर चाहिँ एकदम न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। ताकि त्यतातिर हामीले ध्यान दिएनौँ भनेपछि फेरि अभिभावकहरू के गर्छ भनेपछि आफ्नो छोराछोरीलाई लगेर फेरि बाहिर जाने, कमाउन जाने स्थिति हुन्छ र उनीहरूलाई चाहिँ रोजगारीको चाहिँ अवसर हामीले चाहिँ सिर्जना गर्न सक्यौँ भने पक्कै पनि चाहिँ ती बालबालिकाहरूले चाहिँ पढ्ने अवसर पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ हाम्रो यो अर्को कुरा चाहिँ यो अब विशेष गरी चाहिँ अलिक त यो अब अहिले चाहिँ नीति कार्यक्रम पनि पास हुँदैछ, बजेट पनि पास हुँदैछ। र मैले अर्को कुरा यहाँ अनुरोध गर्न चाहन्छु।
हाम्रो गाउँपालिका र नगरपालिका र वार्ड कार्यालयले विशेष गरी चाहिँ हजुरहरूको चाहिँ आफ्नो प्रोफाइल पनि होला त्यहाँ, होइन? वार्डको आफ्नो प्रोफाइल होला, अनि गाउँपालिकाको आफ्नो प्रोफाइल होला, नगरपालिकाको आफ्नो प्रोफाइल होला। त्यो प्रोफाइललाई चाहिँ एकपटक यहाँहरूले हेरिदिनुहुन्छ, हेरिदिनु म अनुरोध गर्छु, ताकि चाहिँ त्यो प्रोफाइलभित्र चाहिँ कुन समुदायका मान्छेहरू अथवा कुन समुदायका मान्छेहरूको अवस्था कस्तो छ, होइन, कुन समुदायको बालबालिकाको अवस्था कस्तो छ भन्ने कुरा त्यहाँ हुन्छ जस्तो मलाई लाग्छ। र त्यो प्रोफाइल यदि हामीले हेऱ्यौँ भनेपछि पक्कै पनि हाम्रो वार्डमा अथवा हाम्रो नगरमा अथवा हाम्रो गाउँपालिकामा कुन समुदायलाई विशेष कार्यक्रम बनाउनुपर्छ र कुन समुदायको लागि चाहिँ अलिक बढी जोड दिनुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ जस्तो मलाई लाग्छ। र चाहिँ अर्को कुरा मैले यहाँसँग अनुरोध गर्न चाहन्छु, गाउँपालिका र नगरपालिकाहरूले अलिक त चाहिँ सकारात्मक तरिकाले सोचिरहनु भएको छ, अझै विशेष गरी सकारात्मक सोचिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ गाउँपालिकासँग बजेट नहोला, नगरपालिकासँग बजेट नहोला, नपुग्ला, तर चाहिँ यहाँहरूले पक्कै पनि गन्धर्व समुदाय, बाजे समुदाय पछाडि परेको छ भनेर यहाँहरू हामीले महसुस गर्छौँ भनेपछि हामीले त्यो समुदायको लागि विशेष कार्यक्रमको प्याकेज पनि बनाउन सक्छौँ। त्यो उदाहरण चाहिँ हामीले विगतका दिनलाई पनि हामी हेर्न सक्छौँ, होइन? त्यो कार्यक्रम सक्सेस त भएन, केही कोहलपुर नगरपालिकामै बाजे र गन्धर्वको लागि 1 करोड 66 लाख रुपियाँ आयो, तर त्यो फ्रिज भएर गयो, होइन? तर चाहिँ त्यस्तो कार्यक्रम हामीले सङ्घ र प्रदेशमा पनि हाल्न सक्छौँ, ताकि हामी चाहिँ त्यो समुदायको चाहिँ यदि विकास गर्न चाहन्छौँ भने त्यसरी पनि हामी अगाडि बढ्न सक्छौँ। र त्यसरी पनि यहाँहरू अगाडि बढिदिनुहोस्, यहाँहरूको इच्छा शक्ति त्यसरी पनि आओस्, ताकि यो समुदाय पछाडि परेको छ भन्ने हामीलाई लाग्छ भने बाजे र गन्धर्वलाई यहाँहरूले अगाडि लैजानका लागि चाहिँ अलिकति विशेष आफ्नो तर्फबाट पहल गरिदिनुहोस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।